Hello everyone, good morning. यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आज चाहिँ मेरो भ्लग बनाउने बिहानैबाट स्टार्ट भएको छ है। आज चाहिँ बिहानै 6 नै बजेको छैन, 5:50 भइरहेछ है। यतिखेर नै म फिल्ड कुद्दैछु। आज चाहिँ बिहान पाठशाला, आज चाहिँ बिहान छ, दिउँसो धेरै घाम हुन्छ नि त, अनि अब किराहरू सबै हेर्नको लागि त बिहान सहज हुन्छ नि त। दिउँसो त किराहरू अब त्यहाँ बसेको किराहरू पनि सबै उडेर जान्छ पुतलीहरू, अनि त्यही भएर सो तर मौसम यस्तो छ है, यता राति पानी पर्छ, दिउँसो घाम लाग्छ, गर्मी छ धेरै। मैले भ्लग नबनाउने कति भइसक्यो, हिजो अस्ति 2-3 दिन भइसक्यो होला भिडियो बनाउनै पाएको छैन है, अति धेरै बिजी भएर। अनि सो आजको मेरो दिन चाहिँ अब हेरौँ कस्तो हुन्छ। हिँड्दैछु म, एउटा मर्निङ वाक जस्तो पनि भइरहेछ, मर्निङ वाक गरे जस्तो पनि हो नि, काम पनि हो नि आज, किनकि अब दिनभरि घाममा बस्नै सकिन्न क्या कोही पनि। अब के त हो नि गाउँघरमा अब बर्खाको सिजनमा होइन काम हुन्छ सबैजनाको, अनि बिहान 6 बजीदेखि 10 बजीसम्म चाहिँ उहाँहरू आउनुहुन्छ, त्यतिखेरसम्म। ए ओके साथीहरू, आज मेरो दिन हेरौँ के कस्तो हुन्छ है। आज भ्लग पुरा हुन्छ कि हुँदैन थाहा छैन है फेरि। साथीहरू, म चाहिँ फिल्डमा आइपुग्नु लागेँ। मकै यस्तो रमाइलो भइसक्यो, बर्खा जस्तै रुराट लाग्दो थियो, आजभोलि यस्तो भइसक्यो, हरियाली पुरै जताततै हरियाली फैलाइसके। खै कोडम भनेर बस्नु भएको छ। मङ्की हेलो, यो चाहिँ यहाँ पर आरु खान आएको रहेछ, अनि मा देखेर भागेर त्यहाँ गएर बसिरहेछ नि। हेर्नु कस्तो नटेर्नु, बल्ल उठ्यो। हाम्रा पुर्खाहरू, हाम्रा पुर्खाहरू है साथीहरू। आँपको रुखमा चढेको थिएँ आँप खानलाई, हेर्नु न आँप कस्तो मजाले फलेको रहेछ यहाँतिर, यति ठुल्ठुलो भएछ। आँप खाने भए यतातिर आउनु। भोगटे आरु खाँदैछु। गाउँघरमा गएर यस्तो कहिले आल्चा, कहिले आरु, कहिले भोगटे, कहिले के खानै पर्यो, खाइन्छ यसरी हिँडिन्छ खाएर है। अब यसो भित्र रातो भएको वाला है, फेरि आरु पनि धेरै थरीको हुन्छ नि त, धेरैवटा भेराइटीहरू हुन्छ क्या, भेराइटी। म चाहिँ पाठशाला सकेर हेरिसक्यौँ। आजको मेरो पाठशाला त्यस्तो हुन्छ, बाँदर आयो क्या, माथिबाट जिस्काउने मात्र हो, टाढा नजिक मलाई पनि डर लाग्छ नि फेरि मङ्कीदेखि। अलिकति त्यस्तै भयो। अब त्यहाँ अहिले घाम लाग्छ, अब पानी पर्छ। कस्तो राम्रो फुल रहेछ साथीहरू। यो फुलको नाम के भन्नु ल हजुरहरूले, कमेन्ट गर्नु ल, मलाई थाहा छैन है फेरि, मैले बाटोमा फुलेको देखेको मात्रै हो। यसरी सेतै फुल, सेतै फुलेर के रहेछ यो? What is your name? Fool, flower. आया जमिरहने स्थानीय धान। फाइनली साथीहरू, हामी चाहिँ यहाँ बिहान बिहानै यस्तो चिसो भएको है, यसरी लित्रुक्क भिजेर जुत्ताभरि पानी पानी पसेर यहाँ धानबारीमा आइपुग्यौँ। सो अब एकदम धेरै शीत रह ला, जुत्ता त सबै भिज्यो, पानी पानी पस्यो। यहाँ चाहिँ हाम्रो धानको पाठशालामा आइपुगेँ म चाहिँ अहिले। कोही आउँदै हुनुहुन्छ अरू चाहिँ। सो अहिले चाहिँ हाम्रो चैते 5 धान यस्तो भएको रहेछ। क्यामेराले चाहिँ अलिकति घाम भएपछि पहेँलो देखाउने भने के हो यस्तो। यता राखेको सेतो सेतोदेखि सबै यो ट्याग नम्बर हो है। अनि हाम्रो चाहिँ यहाँनिर जातीय परीक्षण चाहिँ ऊ पर छ धानहरू, त्यो अग्लो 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 देख्ने चाहिँ त्यो जातीय परीक्षण है। यिनीहरू फरक फरक भेराइटीहरू छ। यस्तो भएको रहेछ चैते 5। जस राम्रो भइरहेछ यहाँ चाहिँ। भविष्यका फौजीहरू, सैनिक के अरे
केही देख्न नहुने ब्रिटिस आर्मीहरू।
सेनाहरू, ए ब्रिटिस आर्मी।
सधैँ अनि जानु पर्दैन त।
हेलो हेलो, कोही पत्याएन।
कसैले हेर्दैन।
हेलो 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 हेलो
ऊ त बहिनीले
आफू परिचय दिएर जानुहोस् त। ए भाइ कसरी लजाए बिचरा।
हेलो आऊ हेलो। अलिक ठुल्ठुलो भयो जिस्काउनु। सुनिता मान्छे।
भविष्यका कर्णधारहरू। लो गाडी फेरि ए सानो सानो बच्चाहरूलाई चाहिँ गाडीमा लगाएन।
हेलो सुषमा दिदी, तपाईँलाई त फोनै लाग्दैन त हौ, के भएको?
होइन, त्यो बेग्लै हो, यो बेग्लै हो।
ए
ए त्यो के हो अरे, रेशमा दिदीले त यार पैसै उठाएको छैन रे, उसको नउठाई एउटा मात्र पठाउनु मिल्यो, अनि फेरि अब पर्सि पठाउनु रे, मैले गाली खाइसक्यो।
यो सदाबहार हो, यो ग्रिनल्यान्ड होला। ए होइन, यो बाल शिक्षा स्कुलको। ट्याक्सी सिरायो, ट्याक्सी रित्तै आयो रित्तै गयो फेरि। ऊ त्यो पट्टिको घुराएर हाल्ने चाहिँ त्यो ट्याक्सीमा।
हेलो साथीहरू, यो चाहिँ आलु बखडा, आलु बाख्रा, आलु चा, आलु बखडा के भन्दो रहने यसलाई। तर असिनाले ठट्टाएर पुरै पुवालै पुवाल पारेछ यसलाई त, असिना आएर। यता चाहिँ टनेल हाल्दै हुनुहुन्छ यहाँ दाईहरूले।